आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा, म लक्ष्मी चौधरीको तर्फबाट। र प्रत्येक दिन तपाईँहरूको माझमा विभिन्न विषयवस्तुमा रहेर चर्चा गर्दै आएका छौँ, जसले गर्दा तपाईँहरूले कृषि कार्य गर्न केही सहयोग मिलोस्। र त्यसर्थ आज पनि हामी तपाईँहरूको माझमा केही कुरा जानकारी गराउन चाहन्छौँ र आज विशेष हामी सानो रिपोर्ट देखाउन चाहन्छौँ यहाँहरूलाई कञ्चनपुर जिल्लाको माहाकाली सुगर मिलको बारेमा। यहाँको उखु प्रबन्धक रणधीर गुप्ताजी यहाँहरूलाई केही जानकारी दिन चाहनुहुन्छ। हेरौँ उहाँले यो सुगर मिलको बारेमा सम्पूर्ण जानकारीको बारेमा के भन्नुहुन्छ त।
रणधीर गुप्ता, माहाकाली सुगर मिल में महाप्रबंधक को रूपमा। यो मिल 66-67 सालमा स्थापना भएको छ। हाम्रो कारण के हो कि यहाँको पहिलादेखि 5 लाख क्विन्टल गन्ना यहाँबाट चुहा चिनी मिल जान्थ्यो, जुन बेला म चुहा चिनी मिलमा थिएँ हैन। त चुहा चिनी मिलमा त्यो बेला 5 लाख गन्ना जान्थ्यो भने आज यो एरियामा अझै बढ्ने सक्छ भने हामीले त्यही हिसाबले यो ठाउँ चुनेको। जबकि जुन बेलामा यो चिनी मिल लगायो त्यो बेलामा यो ठाउँ त धेरै अप्ठ्यारो ठाउँ थियो। हाम्रो यो चिनी मिल लगाउँदाखेरि कति अप्ठ्यारो, धेरै मुस्किलले प्लान्टहरू हामीले यहाँ सिफ्ट गऱ्यौँ। आज त 9 साल पहिलाको जुन स्थिति थियो, आजको बाटोघाटोको त धेरै इजी भइसकेको छ, धेरै सजिलो भइसकेको छ। तर त्यो बेलामा त धेरै टफ थियो। एउटा धनगढीबाट यहाँ 38-40 किलोमिटर सामान आउने कमसेकम मलाई लाग्छ 5-6 घन्टा मिनिमम लाग्थ्यो। नभए त कुनै कुनै दिन त एक एक दुई दुई दिन पनि, बर्खाको टाइममा त 2 दिन 3 दिन 4-4 दिनपछि पनि आएको सामानहरू छ। हाम्रो चिनी मिलको उद्देश्य के पहिला त यहाँको हाम्रो मेन योजना भावना के छ भने यहाँको किसानलाई हामीले कसरी पहिला यिल्ड बढाओस् कि हाम्रो जुन किसान यहाँ पहिला धेरै पीडित थिए, यहाँको गन्ना लिएर पहिला इन्डियातिर जान्थ्यो। इन्डियातिर बेच्दाखेरि कसैले 50 रुपियाँ क्विन्टल पाउँथ्यो, कसैले 100 रुपियाँ क्विन्टल पाउँथ्यो, कसैले पैसै पनि पाएन। धेरै पीडित थिए यहाँका किसानहरू। त्यो सबै चिज हेर्दाखेरि मैले सबैभन्दा पहिला यहाँको किसानलाई आश्वस्त गराएँ कि हामी यो मिल लगाए, तपाईँहरू पैसाको लागि पेमेन्टको लागि टेन्सन नगर्नुहोस्। हाम्रो यो मिल नजदिकको मिल भयो, किसानले पनि धेरै विश्वास गर्यो। विश्वास गरेपछि किसानले गन्ना पनि त्यही हिसाबले बढाए। 2-3 साल हामीले अरू चुहा मिलले गर्दा अलि किसानले विश्वास गरिरहेको थिएन, किनभने चुहा चिनी मिल बन्द भइसक्यो, त्यसको इफेक्ट पनि नराम्रो परेको थियो। यता इन्डियामा किसानले गन्ना बेच्दाखेरि पनि धेरै अप्ठ्यारो पोजिसनमा थियो। अब यहाँ चिनी मिल लागेपछि किसानले धेरै विश्वास भयो। विश्वास भएपछि 2-3 साल त हामीलाई मात्र विश्वास गराउन लाग्यो। अब त्यो बेलामा हामीले 1.25 लाख पेर्यो, 5 लाख पेर्यो, 8 लाख पेर्यो। हामीले गन्ना कम भएर मिल जहिले पनि बन्नु के मतलब 3 महिनाभन्दा हाम्रो मिल चल्थेन बढी। अब बल्ल बल्ल किसानले एउटा विश्वास गर्यो। विश्वास गरेपछि अब आजको डेटमा किसानले यहाँ अब एग्रेसिभ भइसक्यो, गन्ना पनि राम्रै लागिरहेछ। अझै हामी त्यसलाई कसरी बढाउँ भने हामी प्रयास छौँ। हाम्रो किसानलाई यहाँ बाहिरबाट ल्याएर राम्रो क्वालिटीको बिउहरू पनि एभाइलेबल गराइरहेको छौँ। त्यो बिउले गर्दा आज किसानको यहाँ पर बिघा लगभग 1000देखि 1200 क्विन्टल जति गन्ना अहिले किसानको खेतमा उब्जनी भइरहेछ। पहिला किसान पनि त्यो पनि स्थिति मान्थेन, किन टेन्चरबाट मेथडबाट लगाउँदाखेरि धेरै डिस्टेन्स हुन्थ्यो होइन, यति डिस्टेन्स भएर कहाँ हुन्छ हाम्रो उत्पादन भने मानेन। पछि बढी मुस्किलले हामीले आफ्नो यहीँ डेमो गराए, 10-20वटा किसानको खेतमा गएर डेमो गराए। बल्ल किसानले त्यसपछि मान्यो कि अब यहाँ 1000-1200 क्विन्टल हामीले उब्जाउन सक्छु। अब आजको डेटमा मलाई लाग्छ यस्तो किसान लगभग लगभग 200-250 भइसकेछन्। अब हाम्रो एरियामा लगभग लगभग मलाई लाग्छ 1000 बिघा जति हाम्रो यो टेन्चर मेथडबाट लागिसकेको छ गन्ना। त्यहाँबाट हामी अपेक्षा गर्छौँ कि कमसेकम 1000देखि 1200 बिघा पर क्विन्टल आओस् एक बिघामा हामी अपेक्षा गर्छौँ। अब आजको डेटमा त पहिलादेखि धेरै किसानहरूले एग्रेसिभ भइसकेको छ। अब किसानलाई एउटा उम्मिद पनि जागिसकेको छ, किनभने हाम्रो पेमेन्टदेखि सबै व्यवस्था किसानले यति सालमा हेरिसक्यो। अब हाम्रो मिलप्रति एउटा विश्वास पनि धेरै जागिसकेको छ। हाम्रो यहाँ किसान समितिको अध्यक्ष हरिचन्दजी ठाकुरजी पनि यहीँ बस्नुभएको छ।
उहाँ किसानको प्रतिनिधित्व पनि हुनुहुन्छ, उहाँ अध्यक्ष, उपाध्यक्षजी, सचिव सबैजना यहीँ बस्नुभएको छ। और बाँकी जानकारी हाम्रो यो त मिलबाट जति मैले दिएँ, बाँकी केही जानकारी उहाँसँग पनि तपाईँले लिन सक्नुहुन्छ। हामीले यो मिलबाट किसानले कति गरे बस विशेष जानकारी उहाँ पनि दिनुहुन्छ। हाम्रो हरिचन्दजी ठकुरजी यहीँ हुनुहुन्छ।
म कञ्चनपुर उखु उत्पादक किसान हकित फ्रन्टको अध्यक्ष र जुन हाम्रो माहाकाली सुगर मिलसँग किसान र मिलको सम्बन्ध छ र उहाँहरूले मिलको तर्फबाट यति राम्रो सम्बन्ध राख्नु भएको छ। समय समयमा हामीले भुक्तानीको लागि जसरी माग गर्छौँ उहाँहरूले त्यही अनुसारको भुक्तानी गरिदिनु भएको छ। किसानलाई खुसी पार्नको लागि र जुन सम्बन्ध हो र उहाँहरूले भनेअनुसार हामीहरूले पनि उन्नत जातको बिउ गर्ने र उखु सप्लाई गर्ने र उहाँहरूलाई परेको समस्यालाई बुझेर कुनै बेला मूल्यमा निर्धारण गर्दा सहुलियत हुने, कुनै बेला चाहिँ उखुको भुक्तानीमा सहुलियत हुने गरिरहेछ भनेपछि दुइटै एकअर्काका पूरक भनेर हामीले मिल हाम्रो भन्ने धारणामा हिँडिरहेछौँ भनेपछि किसान यो मिलका किसान हुन् भनेर उहाँहरूले पनि त्यो धारणामा गइराख्नु भएको छ। र त्यसका अतिरिक्त हाम्रा यस भेगका किसानहरूले यति राम्ररी खेती गरिरहेछन् कि यसै वर्ष पनि नेपाल सरकारबाट तपाईँको 15 जना किसानहरूलाई पुरस्कृत भएको छन्, कुनै राम्रो उखु लाउनमा, कुनै चाहिँ राम्रो बिउ उत्पादन गर्नमा, जुन चाहिँ अघि नै हामीले भनिसक्यौँ। 3 वर्षको कडा परिश्रमबाट माहाकाली सुगर मिलका प्राविधिक, कृषि प्राविधिकहरू पाण्डे सर, सासहरूको सहयोग र समितिका सम्पूर्ण साथीहरूले र यहाँ ग्रिन हाउस हाम्रा एकजना कर्मु राणाजी हुनुहुन्छ, उहाँहरूले ग्रिन हाउस बनाएर उहाँले राष्ट्रपति पुरस्कार समेत पाइसक्नु भएको छ। हामीले नयाँ जातको बिउ समेत उत्पादन गरेका छौँ भनेपछि विभिन्न तरिकाबाट हामीलाई गत वर्षसम्म चाहिँ त्यति राम्रो थिएन र यस वर्ष चाहिँ नेपाल उखु तथा चिनी विकास समिति परवानीपुरबाट पनि केही न केही प्राविधिक रूपमा सहयोग पाइराखेका छौँ र हाम्रो माहाकाली सुगर मिल लगायत र यहाँका किसानहरूको पनि जुन चाहिँ आइपर्ने समस्या छन्, हाम्रो मुख्य गरेर समस्या के छ भनेपछि खुला बजारकरण नीति छ, जसले गर्दा यहाँका किसानहरू र मिल दुइटै धराशायी हुने स्थिति भइरहेछ। कुनै बेला नेपाल सरकारले तपाईँको मूल्य निर्धारण गर्नलाई चाहिँ सहयोग गर्छ, तर त्यसलाई लागू गर्नमा चाहिँ पछाडि हट्छ भनेपछि ठिक्क नेपालका किसानहरूले प्रोत्साहन देउला भनेर चाहिँ मूल्य निर्धारण बढी हुन्छ, त्यति बेला विदेशीबाट आएको चिनी ल्याएर नेपालका मिलहरूलाई धराशायी पार्ने प्रक्रिया गइरहेछ। हाम्रो एउटै मात्र अनुरोध के छ भनेपछि यो प्रक्रियाबाट बच्नको लागि नेपाल सरकारले एउटा कृषि उखु आयोग गठन गरोस् भन्ने हाम्रो माग छ, जसले दीर्घकालसम्म नेपालका उद्योगहरूलाई र नेपाली किसानहरूलाई प्रोत्साहन दिनलाई गरोस् र नेपालका जसले आर्थिक स्थितिमा पनि सुधार दिन्छ र किसानहरू पनि अगाडि बढ्छन् भन्ने हाम्रो धारणा छ। पुनः मेरो फेरि यही तपाईँहरूकै कृषि मार्फत नेपाल सरकारलाई अनुरोध छ कि छिटोभन्दा छिटो नेपालमा एउटा उखु आयोग गठन होस्, जसले उद्योग, किसान र नेपाल सरकार तिनवटाले फाइदा हुने काम गरोस् भन्ने मेरो अनुरोध छ। र यसका अतिरिक्त माहाकाली सुगर मिलका प्रबन्धक सञ्चालकज्यूलाई म किसानहरूको तर्फबाट उहाँहरूलाई धेरै हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ। किन भन्नुहुन्छ भने चाहिँ सुदूर नेपालको सबभन्दा पिछडिएको ठाउँ सुदूरपश्चिम, त्यसमा पनि कञ्चनपुरको दक्षिणी भेग, जहाँ कि यो ठाउँबाट हाइवेमा पुग्नलाई 6 घन्टासम्म लाग्छ, त्यो ठाउँमा आएर उहाँले मिल सञ्चालन गरिदिनु भयो र यहाँका किसानहरूलाई झोप्रोबाट महलसम्म जुन लैजानेसम्म उहाँहरूको सहयोग छ, त्यसका लागि उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हिजो हामीसँग एउटा बैल गाडा हुन्थ्यो, गोरु गाडा हुन्थ्यो भने आज मिल सञ्चालन गर्दा 54वटा ट्र्याक्टर भएको ठाउँमा आज 250वटा ट्र्याक्टर छन् भने र त्यसै गरी घर घरमा छ तपाईँको साइकल नभएको किसानको मोटरसाइकल छ। आर्थिक स्थिति यति राम्रो भइसकेको छ। हिजो ब्याङ्कबाट लोन लिनलाई हामी मर्थ्यौँ भनेपछि आज ब्याङ्कले हाम्रो जुन सम्पत्ति जम्मा गरेर ब्याङ्कले आएर किसानहरूलाई लैजानुहोस् भन्ने स्थिति छ। त्यसका लागि पूर्ण रूपमा श्रेय हामी माहाकाली सुगर मिललाई दिन्छौँ र उहाँहरूले गर्दा अहिले दोस्रो मिल पनि कञ्चनपुरमा स्थापना भइसकेको छ, किनभने उहाँहरूले देखेको प्रगति देखेर अर्कोले पनि त्यो सञ्चालन गरिराखेको छ। र एउटा अनुरोध अर्को के छ भनेपछि जुन किसिमले हामी बिउबाट पीडित छौँ, प्रत्यक्ष रूपबाट हामीले बिउ ल्याउन सकिरहेको छैनौँ, त्यसका लागि नेपाल सरकारले बिउ ल्याउने व्यवस्था गरिदियोस्, जुन पनि अहिले हामीले विकास गरिरहेका छौँ त्यसलाई प्रमाणीकरण गरिदियोस् र यसले गर्दा यहाँका किसानहरूले हामी एउटा समस्यामा छौँ, बिमा बिमा गर्दा अहिले हामीसँग भएका धेरै बिउ जातहरू हामीले आफूले उत्पादन गरेको हुनाले त्यसलाई नेपाल सरकारले प्रमाण गरिदिएको छैन। त्यो प्रक्रियामा नेपाल सरकारले त्यसलाई प्रमाणीकरण गर्ने गरेर बिमाको व्यवस्था मिलाइदियोस् भन्ने हाम्रो अनुरोध गर्दै तपाईँ कृषि टेलिभिजनलाई पनि हाम्रा समस्याहरू सम्बन्धित ठाउँमा पुगाइदिनु होला भन्ने अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
हजुर, आम दर्शक तथा कृषक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आजको विशेष एपिसोड कञ्चनपुर जिल्लाको माहाकाली सुगर मिलको बारेमा र कञ्चनपुर जिल्लाका आम कृषकहरू कसरी जीवनयापन गर्दै आएका छन् र माहाकाली सुगर मिलले उखु खेतीका लागि के कति सहयोग र के कस्तो सुविधाहरू दिँदै आउनु भएको छ र विशेष उहाँले त रणधीर गुप्ताजी महाप्रबन्धक उहाँले जानकारी त दिइसक्नु भएको छ, तर पनि हेरौँ किसानहरू कतिको सन्तुष्ट हुनुहुन्छ यो सुगर मिलबाट, सुनौ उहाँहरूको पनि केही भनाइहरू।
जुन दक्षिण बेल्टमा यो माहाकाली सुगर मिल जुन आएको छ, यसले गर्दा यहाँका किसानहरूको जो समृद्धि अगाडि, आर्थिक समृद्धि अगाडि बढेको छ, यसले धेरै नै अगाडि फाइदा पुर्याएको छ। र स्पेसली म एउटा धन्यवाद दिन चाहन्छु यस माहाकाली सुगर मिलका अनर शिखर श्रेष्ठजीलाई, जो यहाँ आएर यत्रो हाम्रो यो किसानहरूको दक्षिण बेल्टमा यस्तो यो दुर्गम ठाउँ पनि ल्याएर यो उद्योग खोलिदिनु भयो। र विशेष गरी यस माहाकाली सुगर मिलका जनरल म्यानेजर आरके गुप्ताजी लगायत विशेष गरी यो 2 वर्ष पहिलादेखि यस मिलमा कार्यरत हुनुभएका वरिष्ठ can manager हाम्रो सिडी पाण्डेजी, त्यस्तै हाम्रो राजेश्वर शाहजीले जुन अहिले आएर जुन हाम्रो किसानहरूलाई ठाउँ ठाउँमा यो उखुको बारेमा डेमोन्स्ट्रेसनहरू गराउने, ठाउँ ठाउँमा तालिमहरू गराउने, यसका बारेमा जुन गर्नुभएको छ उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। जुन हामी पनि जुन आज विगत 4 वर्ष पहिला जुन यो सुगर मिल आउनुभन्दा अगाडि हामी पनि परम्परागत हिसाबले जुन यहाँ काम गर्थ्यौँ, अहिले आएर केही नयाँ प्रविधि हामी आएर तैपनि त्यो सुरुमा आउँदाखेरि नयाँ प्रविधिलाई विश्वास गर्ने एउटा वातावरण थिएन, तर पनि केही मात्रामा कसैले विश्वास गर्दा गर्दै आज आएर यो धेरै राम्रो हुँदो रहेछ भनेर धेरै किसानहरूले यसलाई विश्वास गर्ने वातावरण जुन बनेको छ। त्यसैले अरू ठाउँका पनि किसान दाजुभाइहरूलाई म के भन्न चाहन्छु भनेपछि नयाँ प्रवृत्ति अपनाऊ, पुरानो प्रवृत्तिलाई अलिकति त्याग्दै जाउँ, नयाँ प्रवृत्तिबाट नयाँ विकास हुन्छ, नयाँ आर्थिक समृद्धि पर्छ र यसको पनि अगाडि हामीले किन परीक्षण गरेर हेरिसकेका छौँ, यसलाई ढुक्क भएर नयाँ प्रवृत्ति अपनाउनु पनि उहाँलाई विनम्र आग्रह गर्न चाहन्छु म।
माहाकाली चिनी मिल यो कञ्चनपुरको दक्षिण भेगमा आइसकेपछि किसानहरूको धेरै नै आर्थिक प्रगति भएको छ। पहिले चाहिँ हामी यहाँबाट साइकल पनि थिएन भने अहिले घर घरमा मोटरसाइकल बनेको छ। उद्योग खोल्दाखेरि किसानहरूको धेरै राम्रो नै प्रगति भएको छ र अहिले आएर हाम्रा can manager साहबले चाहिँ धेरै राम्रो प्रविधि र बिउको पनि बढी चाहिँ उहाँले चाहिँ इन्डियाबाट, उहाँ पनि इन्डियाकै भएको हुनाले इन्डियाबाट संग्रह राखेर उहाँले चाहिँ एकदम अहिलेको लेटेस्ट भेराइटी भनौँ, यो 98 238 भयो अनि 82 72 भयो, यी बीजहरू चाहिँ लिएर सिओ 118 भयो, यी बीजहरू चाहिँ दिएर किसानहरूलाई उत्पादन पनि बढी र टेन्चर विधिबाट लगाउँदाखेरि अहिले चाहिँ 700देखि लिएर 900, 1000, 1100सम्म पनि मान्छेले फलाएका छन्। यो टेन्चर प्रविधिले मैले पनि लगाएको छु। अक्टोबर भेराइटी भन्छ, फेरि चाहिँ कार्तिकीमा लगायो भने त्यसमा लाई पनि लिन सकिने रहेछ, मसुर पनि लिन सकिने रहेछ बीजमा, अनि उखु पनि राम्रो चाहिँ लिन सकिने रहेछ। यो प्रविधि चाहिँ यहाँबाट अहिले यो भेगका किसानहरू चाहिँ धेरै नै राम्रो चाहिँ आर्थिक प्रगतिमा चाहिँ बसेका छन्।
हजुर, एकदम म पनि विगतमा मैले होस सम्हालेदेखि म 15 वर्ष 20 वर्ष अगाडिदेखिको चाहिँ उखु किसानै नै हो। त्यति यस्तो स्थिति थियो यो चिनी मिल लाउनुभन्दा अगाडि। म यो चिनी मिलको बारेमा भन्दा चिनी मिल अलिकति 3 दिनहरू सम्झन्छु, त्यो यस्तो स्थिति थियो। 30 रुपियाँ 20 रुपियाँ भारू आइसीमा उखु बेच्ने, त्यो उखु पनि पारीका सरदारहरू पारीका भएका चिनी मिल सम्पूर्णनगर, हाम्रो यहाँ सम्पूर्णनगर जिल्ला पिलिभित र लखिमपुरको एउटा सहकारी मिल चिनी मिल छ सम्पूर्णनगरमा। त्यो चिनी मिलले पैसा त्यो चिनी मिलमा हाम्रो सट्टा नआउने, चिनी मिलमा हामीले सिधै बेच्न नपाउने र सरदारहरूको नाउँमा जाँदाखेरि त्यो पैसा नआउने स्थिति थियो। र अहिले आएर हामीले आफ्नो घरको अगाडि मिल पाएका छौँ। यस्तो सुदूरपश्चिमको तपाईँको चाहिँ नेपालको सुदूरपश्चिमको सुदूर क्षेत्र भनौँ, एकदम विकट क्षेत्रमा, एकदम यहाँको पिछडा क्षेत्रमा, एकदम विकट क्षेत्रमा यहाँ मिल लगाउने साहस गर्नुभएका हाम्रा यो चिनी मिलका प्रबन्धक शेखर श्रेष्ठलाई म सलाम गर्न चाहन्छु। उहाँले यो यस ठाउँमा आएर यस्तो मिल उत्पादन गरिदिनु, स्थापना गरिदिनु भयो। यो मिल स्थापना भएदेखि यहाँका किसानहरूले अहिले नगदै उखु बेचेर यहाँको अनेकौँ क्षेत्रमा, यहाँको आफ्नै पढाइको क्षेत्रमा, यहाँको स्वास्थ्यको क्षेत्रमा, यहाँका औजारको क्षेत्रमा, घरहरूको क्षेत्रमा झन्डै झन्डै अहिले नै यो रामपुर गाविसमा 200 ट्र्याक्टरहरू अहिले मात्र थपिएका छन् त्यो उखु को पैसाले। र अहिले यति उन्नत भएको छ, घर घर मोटरसाइकल, हजुरको घर घर चाहिँ तपाईँको पक्की घरहरू, घर घर मोटरसाइकलहरू, घर घर ट्र्याक्टरहरू भइसक्यो। र हामी एउटा आधुनिककरण गएर आधुनिक नयाँ तरिकाबाट उखु उत्पादन गर्दैछु र अहिले एक बिघामा सरदर हामी 2 लाखदेखि 2.5 लाख रुपियाँ उखुमा बचाउँदैछु।
धन्यवाद। मेरो नाम राजेश प्रसाद शाह हो। मेरो घर बारा जिल्ला। हाल म माहाकाली सुगर मिलको उखु प्रबन्धक। यो माहाकाली चिनी मिल नेपालको सुदूरपश्चिमको अति विकटशील जिल्ला कञ्चनपुर जिल्लाको त्यो पनि दक्षिणी भेगमा अवस्थित छ। र आज यति बाटोघाटोको असुविधा थियो, जुन बेला यो मिल आएको होला त्यो बेला कस्तो होला भने त्यो कुरा म परिकल्पना गर्न सक्दैन। त्यो कुरा हाम्रो जीएम साहबले भनिराख्नु भएको छ। र मैले चिनी मिलको दुनियाँमा 30 वर्षदेखि काम गर्दै आइरहेको छु र सर्वप्रथम मैले पूर्वदेखि काम गर्दै गर्दै अब सुदूरपश्चिममा पनि आएको छु र जति चिनी मिलमा काम गरेँ गर्दा गर्दै आज जुन हामी माहाकाली चिनीमा पुगेर 2 सालदेखि काम गरिरहेको छु, यो चिनी मिलको सुविधा मैले पूर्वको कुनै चिनी मिलमा पाएन। अब कुन कुन सुविधा भने सुविधाको हकमा सबभन्दा पहिले भुक्तानी। चिनी मिल र किसान कुन बेला सर्भाइभ हुन्छ भने जुन मिलको भुक्तानी राम्रो हुन्छ त्यो मिलको किसान पनि र मिल पनि दुवै राम्रो सर्भाइभ हुन्छ। त्यो कुरा मैले यो माहाकाली चिनी मिललाई देखेँ, किनभने नेपालको कुनै पनि चिनी मिलमा तौल भएको ठिक 24 घन्टापछि 75% भुक्तानी पाउँदैन। तर मैले माहाकाली चिनी मिलमा के हेरेँ भने कि उखु तौल भएपछि किसानलाई कुनै अप्ठ्यारो छ भने, कहीँ फिस बुझाउनु छ केटाकेटीको, कहीँ छोराछोरी विदेश पठाउनु छ भने उसले तौल भएको 24 घन्टापछि ब्याङ्क अफ काठमाडौँबाट गएर त्यो 9% लोनमा त्यो भुक्तानी पाउन सकिन्छ। सबभन्दा मेन सुविधा यो भयो। दोस्रो सुविधा कि माहाकाली सुगर मिलले अनलाइन पेमेन्टको पनि सुविधा गरेछ। किसानलाई कसैलाई यहाँ आउनु पर्दैन। जस्तै किसान कहीँ पूर्व के अरे मेचीमा पनि छ भने उसको महाकालीमा पेमेन्ट भइहाल्छ, त्यो पैसा त्यो मेचीमा पाउन सक्छ, किनभने त्यो अनलाइनको then हो। उसलाई चेक लिएर कहीँ साटासाट गर्नु पर्दैन। उसले एटिएमबाट वा आफ्नो जेबाट पनि त्यो यहाँ के अरे पूर्व बसेर पनि सुदूरपश्चिमको ब्याङ्कबाट काम चलाउन सक्छ। तेस्रो सुविधा के भयो भने तपाईँको यो चिनी मिल स्थापना कालमा 6000 टिसिटी प्लान्ट थियो, अहिले आएर यो सुगर चिनी मिल तपाईँको 25,000 टिसिटी प्लान्ट भयो होइन। यो पनि किसानको लागि एउटा ठुलो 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 सुविधा भयो, चुनौती नै भयो। तेस्रो कुरा के छ भने कि अब विगतको दिनमा यो ठाउँमा किसानहरू पुरानो प्रविधि भनौँ न, पुरानो प्रविधिबाट खेती गर्दै आइरहेको थियो र त्यो खेतीमा 200 क्विन्टलदेखि 300 क्विन्टलको मात्र हाराहारीमा उत्पादन हुन्थ्यो, जुन आजको कस्ट हेर्दाखेरि त्यो न्यून बराबर जिरोमा जान्छ, जिरो बजेटमा जान्छ। तसर्थ यस मिलले 3 सालदेखि कन्टिन्यू हाम्रा यसै मिलमा भारतबाट एउटा पाल्नुभएका उखु विशेषज्ञ साथी सिडी पाण्डेजी पनि आउनुभएछ केन म्यानेजर बनेर, र उहाँ र हाम्रो यस मिलका के अरे प्रमुख व्यवस्थापक श्री रणधीर गुप्ताज्यू र यस मिलका सञ्चालक श्री शेखर श्रेष्ठज्यू पनि को सबैको एउटा युनिट प्रयासले यो ठाउँलाई कसरी जल्दो बल्दो समस्यालाई कसरी उत्थान गरेर यस ठाउँलाई 300-400 क्विन्टलको सट्टामा 1000देखि 1200 क्विन्टलसम्म उत्पादन गर्नको लागि यो चिनी मिलले धेरै योजनाहरू लागू गरेको छ अहिले, जुन योजनाको बारेमा चाहिँ म यो कृषि टिभी मार्फत दुई शब्द भन्न चाहन्छु। र सबभन्दा पहिलो योजना यो छ कि यो चिनी मिलले के गरेछ भने कि जुन कम लागतमा पनि राम्रो उखु उत्पादन हुने जातको उखुहरू ल्याएर यो एरियामा पकेट एरियामा मिलले वितरण गरिरहेको छ। जुन अर्ली जातको उखुहरू के छ भने 0238, 0239, 08272, CO 0118 र 8436। जुन उखु तपाईँको जे गरे पनि जति कम कस्टमा पनि लगानी गरे पनि 600 क्विन्टलभन्दादेखि 600 क्विन्टल न्यूनतम यसको उत्पादन हुन्छ। र हाईमा त भन्नुहोस् पर बिघा यो 0.38 उखु पर बिघा 2000 क्विन्टल शाहजहाँपुरको किसानले काटेको रहेछ र उसले राष्ट्रपति पुरस्कार पाएको रहेछ है। यस्तो भेराइटीको उखु ल्याएर दिएको छ। तेस्रो सुविधा के छ भने तपाईँको कि हाम्रो चिनी मिलले, यो माहाकाली सुगर चिनी मिलले प्रत्येक किसानलाई उखुको बिउको अभाव नहोस् र किसानलाई कहीँ अन्त जानु नपर्यो भने प्रत्येक किसानको लाई दुई दुई काठाको दरले आगामी सिजनबाट काटा हुने गरी लोनको रूपमा बिउ प्रवाह गरिरहेछ। तेस्रो के छ भने कि सम्पूर्ण किसानलाई उसमा लाग्ने औषधि होइन, के अरे कीटनाशक औषधि विषादी पनि मिलले लोनको रूपमा प्रवाह गरेको छ र त्यो आगामी सिजनबाट त्यो पनि काटा हुने गरी। चौथो सुविधा के छ भने तपाईँको मिलले तीनवटा किसानहरूको खेतमा कुनै किसिमको रोग किरा नलागोस्, जस्तै कि उखु तयार भएपछि ग्रास होपर किरा लाग्छ होइन, पोका बोइङ लाग्छ, तपाईँको के अरे यो बोरर लाग्छ, टप बोरर लाग्छ, सुट बोरर लाग्छ, त्यसको लागि छिर्काव औषधि छिर्काव गर्नको लागि विषाद छिर्काव गर्नको लागि तीनवटा स्वचालित मसिन पनि ल्याएको छ, स्प्रे मसिन, जुन यो मिलले फ्री कस्ट, कुनै कस्ट नलिकन किसानहरूलाई दिइरहेको छ। अर्को सुविधा के छ भने कि हामी समय समयमा मित्र देश भारतको शाहजहाँपुर एउटा रिसर्च सेन्टर छ, उखु रिसर्च सेन्टर, त्यहाँबाट पनि वैज्ञानिक बोलाएर ल्याएर मिटिङ होइन, किसानलाई भ्रमण अवलोकन, किसानलाई के अरे उन्नत तरिकाले खेती गर्ने, कम लागतमा बढी कसरी उत्पादन गर्ने, त्यो तरिका पनि हामी सिकाउन लगाएको छौँ। अरू के छ भने कि हामी सबभन्दा अहिले नेपालमा होस् या भारतमा होस्, ट्रेन्स ओपनरको धेरै के अरे खेतीमा, उखु खेतीमा धेरै अहम भूमिका रहेको छ र त्यो ट्रेन्स ओपनर चाहिँ हामी भारतबाट आयात गरेर किसानको घर घरमा पुर्याएको छौँ र हालसम्म हामीले 80 पिस चाहिँ ट्रेन्स ओपनर किसानहरूलाई अनुदान स्वरूप एउटा ट्रेन्स ओपनरमा मोटामोटी 6000 रुपियाँ अनुदान किसानलाई सहुलियत दिएर पनि किसानहरूलाई 80वटा ट्रेन्स ओपनर वितरण गरेको छौँ। पाँचौँ के छ भने तपाईँको किसानहरूको हक हितको लागि हामीहरू टाइम टाइममा पम्पलेट, बुकलेट होइन, अरू के अरे भ्रमण, अवलोकन, मिटिङ राखेर यो ठाउँलाई कसरी उखुको पकेट एरिया कायम होस् भन्ने मिलले लागि परेको छ। चौथो कुरा के छ भने हामी उखु खेती गर्ने किसानलाई इन्सुरेन्सको पनि व्यवस्था गराएको छौँ। पाँचौँ के छ भने तपाईँको यसमा पाँचौँ के छ भने तपाईँको हामीहरू एउटा किसानलाई मित्र देश भारतमा र पूर्वमा पनि र पश्चिममा पनि लगेर अवलोकन गराउने गर्छु कि त्यो किसानले त्यहाँको टेक्नोलोजी सिकोस् र गरोस्। र हाम्रो एउटै यो कृषि टिभीसँग के अनुरोध छ, हजुरहरूले यो उखु भनेको अहिलेसम्म पनि नेपाल सरकारले यसलाई राष्ट्रिय बालीमा केही राखेको छैन र तपाईँको यहाँ मसरोको बिउ पाइन्छ, धानको बिउ पाइन्छ, तर नेपालमा उखुको बिउ छैन अहिले। यो त हामीहरू के भनौँ कि हाम्रो यस भारतीय मित्रहरूसँग चोरेर सिकेर यस्तै पनि बोल्न पाइरहेको छु उखुको बारेमा होइन, तर पनि यहाँ कहीँ पढाइ छैन, यहाँ कहीँ यसको न कहीँ यहाँ स्कुल क्याम्पस छ, न यहाँ कहीँ यसको रिडिङ छ, न यहाँ कसैको अवलोकन छ उखुको बारेमा। तर यो मधेसको लागि, तराईका लागि सबभन्दा सर्वोत्तम बाली उखु नै हो। त्यसकारण म एउटा महाकालीको तर्फबाट र म महाकालीको मिलको युनिट हेडको तर्फबाट पनि कृषि टिभीलाई के अनुरोध गर्न चाहन्छु भने हजुरले कम्तीमा यसलाई ब्रोडकास्टिङ गरेर होइन सबै ठाउँमा नेपाल सरकारमा पनि पुऱ्याउनुहोस् कि कम्तीमा यो सुदूरपश्चिमको अति विकट एरियामा मिल लागेको छ र त्यस ठाउँमा त यो एउटा माटोको प्रयोगशाला होइन, एउटा बिउ बिजन कार्यक्रम, एउटा फर्म होइन नेपालको सहयोग होस् र यो उखु पकेट क्षेत्र लागू होस्। यति दुई शब्दमा चाहिँ म आफ्नो यही टुङ्ग्याउँछु। नमस्कार।
हजुर दर्शक महानुभावहरू, आज तपाईहरू विशेष गरेर कञ्चनपुर जिल्लाको माहाकाली सुगर मिलको बारेमा धेरैभन्दा धेरै जानकारीहरू पाइसक्नु भएको छ र तपाईहरू यो पनि बुझिसक्नु भएको होला, नेपाल अधिराज्यभरिमा पहिलो स्थानमा सायद कञ्चनपुर जिल्लाको माहाकाली सुगर मिल पर्छ होला।
एकदम धेरै राम्रो सुविधा र कृषकहरू धेरै नै उत्साहित हुनुहुन्छ र धेरै नै खुसी हुनुहुन्छ, धेरै सन्तुष्ट हुनुहुन्छ, यहाँहरूले पनि थाहा पाइसक्नु भएको छ। हजुर, र आजको कार्यक्रममा यति भन्दै र विशेष गरेर तपाईँहरू तराई दर्पण कार्यक्रम मार्फत यदि हाम्रो माझमा केही जिज्ञासा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। taraidarpan2018@gmail.com मा मेल गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।